मर्निङ मात्रै गर्नुहुन्छ है। ल गुड मर्निङ अनि ह्याप्पी न्यु इयर है सबैजनालाई। ल अब चाहिँ यहाँ डल्लाले सुरु गर्छ।
आउँदै हुनुहुन्छ यहाँ हाम्रो साथीभाइहरू। पछाडि अनिल र मोहन हुनुहुन्छ, यसको पछाडि अझै अरू पनि हुनुहुन्छ। अहिले हामी चाहिँ जान गइरहेको चाहिँ कहाँ हो भने 16, वडा नम्बर 16 बाटुली चौर जाँदैछौँ हामी मिटअपको लागि। नयाँ वर्षको बिहानीको सुरुवातसँगै सबैको दिन पनि मङ्गलमय शुभकामना रहोस्, मङ्गलमय शुभकामना सबैजनालाई। बोल्न सिक्दैछ है, बोल्न सिक्दैछ हामी। टङ स्लिप हुन्छ कि बेला बेलामा। यहाँ फेरि हाम्रो यहाँ फेरि पुरै बिहान बिहान स्ट्रगल, यो चाहिँ एकदम दामी। Good good, no job no food, yes good man, good good boy. तेरिका यार, जाउ जाउ दोस्त, जाउ जाउ दोस्त जाउ।
फाइनली गाइस हामी यहाँ यो स्पोटमा आइसक्यो। यहाँ त यस्तो प्रोग्रामहरूको रहेछ यहाँ। ल हामी चाहिँ यहाँ बाटुली चौर होइन के भन्यो के देश दाइ? अर्मला, अर्मलै भन्छ है, पुम्दे। ल हामी अर्मला यहाँ चाहिँ यस्तो म्याराथनको प्रोग्रामहरू भइरहेको रहेछ। अब हाम्रो प्रोग्राम सुरु हुने होला बिस्तारै। जाऊँ। ओए दाले गोल बाँधेको त खतरा देखेको यार,
ल ठिकै छ, सबैलाई नमस्ते नमस्ते भन्नुहोस् त सबैले।
खतरा दाले बाँधेको छ।
नमस्ते।
अलिकति जस्तो ढिलो भयो नि कारण गर्दाखेरि। ल नमस्ते सम्पूर्णमा। हाम्रो प्रमुख अतिथिज्यू नेपालका हाम्रो हाम्रो गठन भएको छ, थाहा भएको छ, सबैले ताली बजाइदिउँ उहाँलाई।
उही पोखरा, उही पोखरा, उही पोखरा, उही पोखरा।
अमित गुरुङ, उही पोखराका अध्यक्ष अमित गुरुङज्यूलाई
ल जा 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 जा।
मदरल्यान्ड माविका शिक्षा प्रेमी मदन राज आचार्य। सबैले एकदम छोटो छोटो छिटो।
नमस्ते सम्पूर्णलाई। सर्वप्रथम हाम्रो नमुना युथ क्लबको सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीलाई यहाँसम्म आएर चाहिँ स्टेजमा आएर चाहिँ बोल्ने एउटा मौका दिनुभयो र सम्पूर्ण 16 नम्बर वडावासी सम्पूर्णलाई पनि हाम्रो उही पोखराको तर्फबाट नयाँ वर्षको शुभकामना। र म हाम्रो उही पोखरा भनेको एउटा केवल एउटा सोच हो र एउटा यो चाहिँ एउटा एप हो होइन। यो एपको मार्फतबाट चाहिँ हामी सम्पूर्ण 3300 वडाको हाम्रो पोखरेलीवासी जति पनि यहाँ हुनुहुन्छ त्यो सबलाई एउटा एक बनाउने होइन, मिलेर सब हामी एउटा पोखरा बनाउनु पर्छ भन्ने एउटा हाम्रो एउटा सोच हो, एउटा यो सोच हो होइन। यो सोचले चाहिँ सिर्फ पोखराको लागि राम्रो राम्रो कामहरू मात्र गर्छ। अहिले हामी हरेक वडामा चाहिँ हाम्रो 50-50जना एउटा वडामा चाहिँ 50-50जना चाहिँ हामीले टिमहरू बनाइरहेका छौँ होइन। त्यसमा चाहिँ हामीले 25जना क्याटेगोरीहरू छुट्याइदिएको हुन्छ र हामीले त्यो 50जना मान्छे किन छुट्याएको भने अब आजकल अब भोलि धेरै मान्छेहरू देश विदेशहरू गइरहेको छ। अब हाम्रो बुढाबाहरू आमाहरू घरमा एक्लै हुनुहुन्छ होइन, चोरी लाग्न सक्छ, आगो लाग्न सक्छ होइन, अब बिरामी हुनसक्छ। त्यो बेलामा अब वरिपरि छिमेकीहरूले पनि अब थाहा नपाएको हुनसक्छ, अब कसलाई गर्ने के गर्ने आत्तिएको बेलामा, त्यो बेलामा चाहिँ हामीलाई फोन गऱ्यो भने हाम्रो भुइँ पोखराको टिम चाहिँ त्यहाँ तुरन्त आइपुगेर चाहिँ हामीले चाहिँ त्यो कुराहरू पनि सल्भ गर्न सकिन्छ होइन। र अनि कस्तो हो भने एउटा हाम्रो अस्तिको एउटा जेनजी आन्दोलनको एउटा कुरा गरौँ न। जेनजी आन्दोलनमा हाम्रो वडा कार्यालयहरू फोरियो, सरकारी कार्यालयहरू त्यत्रो फोरियो होइन, त्यहाँ छेक्ने मान्छे कोही पनि थिएन कि होइन। भोलि हाम्रो टोललाई पनि हामीले सुरक्षाको लागि पनि हामीले त एउटा टिमहरू त बनाउनु पऱ्यो नि त। हाम्रो पोखरा हो होइन, पोखराको लागि हामीले केही गर्नुपर्छ, पोखरा हामीले राम्रो बनाउनु पर्छ, हामी एक्लैले मात्र गरेर सक्दैन भनेर हामी 3300 वडा डुलिरहेका छौँ। अहिले हामीले 7वटा वडा जति चाहिँ कम्प्लिट गरिसकेको छ र अब हाम्रो यो कामहरू चाहिँ अझै कन्टिन्यू गइरहेछ होइन। आज हामी 16मा आएको छ। हाम्रो विकास दाईलाई पनि धेरै धेरै धन्यवाद।
यो त गाउँै हो यार पक्का यार। यस्तो हेर न, यस्तो मजाको चौतारो है, घरहरू सब गाउँघरको छ यार। उहाँ माथि चाहिँ के रहेछ यहाँ, कोट रहेछ क्या। अनि उ त्यो त ढिकी डाँडा।
कता गयो ढिकी डाँडा?
पवन गुरुङ, यसै गरी प्रतीक्षा विका।
ल फोटो खिच्नुहोस्। अब हाम्रो अर्को हाम्रो एकदम हामीलाई एकदमै सधैँभरि एकदम माया गरी हामीलाई सहयोग गर्नुहुने हाम्रो सोल्टी जगन गुरुङलाई हामी मायाको चिनो प्रदान गर्ने थियो, तर जगन गुरुङको सोल्टी यहाँनिर मैले उपस्थित भएको देखेन।
उही पोखराको फर्स्ट मायाको चिन्ह होइन? मायाको चिन्ह पाउने पनि ठुलो कुरो हो नि त अनि यार। यसरी मान्छेले सम्झेर सम्झेर बोलाएको हो नि त होइन दाइ?
उ त्यो भयो नि, तपाईँको एकदम बिग फ्यानै थियो क्या।
ए उहाँ दिदी, ए ए हस् ल, thank you.
ए ल, तपाईँ पनि हो क्या?
हजुर।
तपाईँ पनि हो क्या?
बच्चा बच्चाहरू ल। ल यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ है। वडा नम्बर 17। हजुर दाइ एकदम दामी छ, दामी छ दाइ। ल बस। बाँदर हुकुम रहेछ, यता हुकुम रहेछ। ल देखिहाल्यो नि यो ग्लास हाउस है, सिसा हाउस कि बोतल हाउस के भन्छ यसलाई? बोतल हाउस, बोतल अर्मला बोतल हाउस आइसक्यो हामी। यहाँ चाहिँ यस्तो छ क्या है, स्विमिङ पुल, स्विमिङ पुलहरू कटेज सटेज दामी छ ठाउँ चाहिँ यार है। यस्तो छ ठाउँ, हरियाली पिस छ, पिस ठाउँ चाहिँ। पार्टी सार्टी राख्नको लागि पनि ठिक छ यो ठाउँ चाहिँ।
म्युजिक होइन, फुल नाइट म्युजिक के
हो दाइ, हो दाइ।
फुल नाइट।
यस्तो दामी छ यी खटखटीहरू, प्लस ठाउँै यस्तो बवाल के, दामी दामी। ल हामी पहिला नै आएको आउनु त यो ठाउँमा, फेरि आइदियो हामी आज है सेकेन्ड टाइम। यताबाट यस्तो देखिन्छ है बोतल हाउस। ल हाम्रो केटाहरू पनि आउँदैछ है।
हिजो त हेरेन नि त एचडिआर क्वालिटीमा के, एचडिआरमा हालेको त हेर न झन्।
ल हाम्रो कफी आइपुग्यो। ल
केटाहरूलाई चाहिँ उता राख्ने, सब झाडी सफा हुन्छ।
नदेखाउनु अगाडि
राखिदिन्छु
घिसिङ खाएको आयो कि त्यही भएर।
एक्सप्रेसो मोहन भाइ, एक्सप्रेसो
दाइलाई होला। होइन, दाइलाई।
अर्को नै आउँदैछ।
हाम्रो त सिङ्गल सर्ट हो, हाम्रो त सिङ्गल सर्ट हो।
एउटा एक्सप्रेसो
ल तैँले नि एउटा लुङ्गो भनेको, त्यो लुङ्गो
एउटा दाइले एक्सप्रेसो भनेको अर्को कसले भनेको? ए यता यता त्यो।
भाइले पनि सिङ्गल सर्टै हो। ए, डल्ला ल डबल सर्ट।
Single shirt.
Single shirt हामीलाई हो त यतै। हामीलाई नि हो, मोहन भाइलाई नि हो।
सिङ्गल सर्ट खाने त।
धन्यवाद रे, thank you. ल हाम्रो कफी। ल हामी चाहिँ यहाँ कफी खान आएको क्या खासै बोतल हाउसमा। अनि मोहन भएर म चाहिँ यो पुल म यहीँ बसी देखाइदिन्छु। यो पुल टिकटक भिडियो बनाउनु पऱ्यो कि, दामी आउला जस्तो लाग्यो नि। केटाहरू चाहिँ त्यहीँ छ अझै। यताबाट त सही देख्दो रहेछ कटेज त्यहाँ। यहाँ चाहिँ केटाहरू चाहिँ कफी खाँदैछ अझै। मोहन भएर म चाहिँ टिकटक भिडियो है मोहन भाइ। ल यहाँ ट्याक्क कसरी खिच्ने होला? तलबाट खिच्नुपर्छ क्या हो, यताको साइडबाट? हिँडेको भन्दा यो पुल म यस्तो देखिनु पऱ्यो कि टक्क के दामी तरिकाले। ऊ त्यताबाट खिच्नु पऱ्यो। भर्खर म एङ्गल हेर्छु है। ल यस्तो दामी ठाउँबाट निस्किन मन त थिएन, तर निस्किनै पऱ्यो है। अब के गर्ने, निस्किनै पऱ्यो त।
नमिल्ने हेर।
हजुर दाइ,
तर यो दामी रहेछ बोतल हाउस होइन, जयमुरेको बोतल हाउस।
हजुर दाइ,
गाइस प्लिज एकचोटि भिजिट गर्नुपर्छ तपाईँहरू नै आएर स्थानीय बिजनेसलाई सपोर्ट गर्नुपर्छ भन्ने हो।
हो दाइ, दाइलाई हो धेरै धेरै धन्यवाद हो।
हाम्रो विकासलाई धन्यवाद विशेष गरी होइन, विकासको होम टाउनमा यति राम्रो चाहिँ होइन,
आन्तरिक पर्यटन के भन्छ रे दाइ?
आन्तरिक पर्यटनलाई चाहिँ एकदमै प्रवर्धन गर्नु पर्यो हामीले,
आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो।
हो हो
हो नि। ल कम टु जयमुरी बोतल हाउस गाइज।
बोतल हाउस सही। ल बुझ्यो नि, बोतल हाउसमा स्विमिङ पुल पनि छ केटा, चिल हुनुको लागि है। ल अब चाहिँ यहाँबाट हामी निस्किने कुरो हुन्छ।
पौडी खेलेर आएको कि
बस्नलाई चाहिँ सिटीमा पनि
दाइ भनेको टाउको ठोकेर।
लाइफ चाहिँ कस्तो छ भने तपाईँको आधा सिटी लाइफ छ, आधा भिलेज लाइफ छ कि।
हजुर भिलेज टाइप छ हो दाइ, हो हो
हो, त्यो भएर सही छ क्या बस्नलाई चाहिँ। गाउँको कुरो अर्ग्यानिक खानेकुरो होइन पाउँछ। अनि आफूसँग अब क्यापेसिटी भएको मान्छेहरू फेरि यहाँबाट इजिली एक्सेस छ अब पोखरा जानलाई होइन, 15 मिनटमा गाडीमा पुग्छ, जब गरेर आउँछ भनेर फेरि बेलुका यहाँ आउनु पनि ठिक छ कि।
हजुर ठिक छ हो दाइ। यो सब टोटल यो ग्लास बोतलै बोतलले बनाएको हो कि, यो सब कालो कालो देखेको बोतलहरू। माथि रुम पनि छ अरे, एकचोटि रुम देखाउन मिल्छ कि मिल्दैन यसो गराइदिन्छ है। रुम पनि छ अरे होइन। चेक कोही इच्छुक हुनुहुन्छ भने। ओ यो त हलको रहेछ, यो रुम होइन रहेछ, यो मिटिङ हल रहेछ यार। यस्तो यो सब बोतलहरू के, बोतलै बोतल आए, नामै त बोतल हाउस। माथिबाट हेरौँ न कस्तो देख्दो रहेछ बोतल हाउसको। ए यहाँबाट देख्दो रहेछ ड्रोन सर्ट त यहाँबाटै आउँदो रहेछ त। ल यस्तो छ यो माथिबाट देख्ने भ्यू यस्तो छ। यतातिर चाहिँ ढिकी डाँडा, अनि यो कता गयो यो पँधेरी भन्ने हो क्या, यहाँ पँधेरी भन्ने एउटा रिसोर्ट छ। कस्तो मधुरो आएको भएन यार। यो टावर देखेछ नि, यहाँ चाहिँ पँधेरी भन्ने छ क्या एउटा रिसोर्ट। हामी पहिला नै गएको त्यहाँ, मेरो पहिलाको भ्लगहरूमा छ। ल अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। सबै टोटली मेरो पछाडि देखेछ नि सब ग्लासै ग्लास, सब ग्लास। अझै माथि रहेछ रुम चाहिँ, बाटो रहेछ, गएन भयो माथिमा। केटाले 210 मागिदिएको कि मसँग क्या अरे पैसा नभएर, म फेरि अब टुरिस्ट हो अनि।
तपाईँ नयाँ गाउँकै हो?
निस्किने कुरो हुन्छ गेट यही हो ग्लास हाउसको, यो हाम्रो पछाडि छ ग्लास हाउस। अब हामी घरतिर फेरि कपडा, मेरो कपडा धुनु हो। कतै के गर्ने हो, पोडकास्ट गर्ने हो?
अँ गरिदिउँ कि? अँ
ल भनेपछि पोडकास्टको पनि एउटा है, ल एउटा अहिलेबाट मैले उस दिएँ, सूचना दिएँ, हामी पोडकास्ट गर्छौँ आज, भोलिमै हुन्छ सहीसम्म आजै गर्ने प्रोग्राम भयो।
है,
हामी चारजना बसेर
म चाहिँ दिदीसँग त्यो सानो सानो कुर्ची माग्छु, मसँग घर दुइटा छ, त्यो चाँडो लिएर गएर एउटा ठाउँतिर गएर बसेर गफ गरौँ कि।
ओपन चौरमा बसेर गरिनु हुन्छ कि राम्रो हुन्छ कि होइन?
अँ कि आधा
ल
म त्यो सानो त्यो फोल्डिङ कुर्ची लिएर आउँछु ट्रेकिङवाला चारवटा, अनि एउटा डाँडामा गएर अनि चारजना टक्क पोडकास्ट बनाऊँ कि एउटा आज कि।
त्यो पनि
आज कतिको फ्री हुनुहुन्छ दाइ हजुरहरू?
हो, आज बनाउने।
हिजो हो त्यो बुढी फेरि उहाँ भालुपाहाडतिर जान्छु भन्दै थियो क्या।
अब अरू काम छैन? ए
ए फोन गरेर रहेछ बिहान गएर।
आज न्यु इयर हो कि आज त नगरौँ होला, भोलि गरौँ अलिकति
यो ल ल ल
अब भोलि नेक्स्ट टाइम गरौँला भनेपछि दाइ।
चाँडै नै गरौँ न, चाँडै नै गरौँ।
हुन्छ दाइ हुन्छ। यो जयमुरीको फाँटहरू पनि यस्तो सो हान्दै जाऊँ न त हामी अब है। तर चारैतिर दुईतिरै डाँडै डाँडा छ है, बाटोमा बाटो छ बिचमा, छेउछेउमा के के रोपेको हो यहाँ कुरिएको है फलफुलहरू। सर टाइम ल्याप्सै हान्नुपर्छ कि हो यो म्यान।
यो ल हामी अब जयपुरीबाट फेरि हेमदाईको चोकमा, व्हाइट चोक, व्हाइट चोक, हेमदाईको भान्सा घर, गोलो घर रहेछ अन्तिम यता, घुमाउने घर रहेछ यता।
हजुर दाइ। ए अँ यो पनि उसो होटलै हो क्या दाइ? अँ यो पँधेरी त्यहाँ त्यो जाने बाटो देखाएको छ। बाटो त पिचै बनाएर रहेछ, अस्ति त अफरोड थियो, अहिले त पिच बनाएर रहेछ। तेरो कपाल त लामो भयो त भाइ।
ल है।
अँ धन्यवादलाई बाई बाई, ल जयमुरीलाई बाई बाई।
ल ल ल दाइ ल
एकदिन प्रोग्राम चाहिँ गरौँला नि यता नि है,
के गर्नु दाइ है?
हस् हस् हुन्छ,
मिलाएर चाहिँ
अँ ल
यसो हजुरले सेटिङ मिलाउनु न।
है।
ल दाइ ल ल ल।
ल।
जाम भाइ जाम, ल जाम।
अब ए दाइहरू त गइदिएको अशोक दाइहरू कोरोना सब बन्द भएको महिना पनि अहिले त सब ओपन भइसकेको छ। सही रहेछ भेटेर। पाण्डेले नि खोलिसकेको रहेछ दोकान। अँ यस्तो जाम हुन्छ कि आजकल स्कुटर र बाइकै धेरै छ कि यार। ल हामी त घर नगइकन खाना खाने कुरो भयो यहाँ हामी दाइकोमा। यी सुकुटी दालसँग सुकुटी, अनि चाहिँ यहाँ केटाहरू तिनजना मात्रै हो भात खाने, दाइहरू चाहिँ घरमै खानुहुन्छ होइन। यसरी यहाँ भात खाएको भित्र पर्छ। घर त्यहीँ हो, जान्न भात खान। ल दाइले खाना हँ
नयाँ साल चाहिँ हालिदिनु पर्छ नयाँ साल हालिदिनु
ल ल ल
अँ भनेको नि दाइ, भनेको थियो। ल दाइले खतरा बनाउनु हुन्छ कि फेरि
सेतो जा त जा त उता जा।
फुल पोखरा हो नि त फेरि।
बाहिर बाहिर जा, बाहिर।
जा सेतो त जा, निस्के निस्के।
ल
गयो यार, मान्दो रहेछ भनेको यार। गयो यार, यस्तो हो नि त डगी भनेको।
म हानिदिउँ है ल है, कि सँगै हानिदिने हो?
अँ ल हान्दै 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 हाम्रो आइहाल्छ नि, हाम्रो आइहाल्छ नि। ऊ आयो, हाम्रो नि आयो आयो।
तैँले त खान्न है, तैँले खान्न है, तैँले खान्छ कि खान्न अन्त?
खान्न खान्न कि त्यो त हो।
खान्छ खान्छ रे। उसमा बुझ्यो भने
thank you बहिनी, अलिकति साथ
चाख्दिनँ पर्ला नि। ल चाखिदिनु त ल,
ल।
चाख्छ अनि डुबाइदिन्छु कि यहाँ।
यस्तो हेर्दा हेर्दा पनि आधा आधा
तैँले खानु
खाने हो खाने हो खाने हो।